नमस्कार, यहाँ पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष उत्तरकाण्ड अन्तर्गत राक्षसहरूले राज्य स्थापना गरेको विवरण लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ राक्षसहरूले राज्य स्थापना गरेको वर्णनबाट। लङ्कामा अघि राज्य राक्षसहरू गर्थ्या बडा खुस थिया। विष्णुले गई छिन्न भिन्न गरी सब राक्षस दबाइदिया। क्यारौँ जोर नपुगेर भागिकन सब पातल गएका थिया। तिम्रो आज सहाय पाइकन पो आई बचाइदिया। आजकल राज्य कुबेरको छ तिमीले मागी बलात्कार गरे। जुन पाठले गरी हुन्छ ले अहिले स्थान छैन लङ्का सरी। राजाको त हुँदैन बन्धुसितको बन्धुत्व धर्मै पनि। यो सन्देह नमान कति कसरी लङ्का मलिउ भने। यस्तो बिन्ती सुमालीको सुनि भन्यो लङ्का कसोरीहरू। दाजु हुन् प्रीति तुल्य छन् तै बसुन् अन्तै बसुला बरु। यस्तो रावणको वचन सुनि तहाँ सामने प्रस्तै सर्यो। रावणको मन फेर फिराउन बहुत शिवलाई बिन्ती गर्यो। हे नाद कश्यप पुत्र हुन् यी जति छन् देवता र राक्षसहरू। लड्थ्या ती पनि त भन्या त अरूको बिन्ती कहाँ तक गरौँ। तस्मात् आज कुबेर छन् त पनि सो लङ्का लिन्या हो भने। हात जोडे बिनती गर्यो र सुनि त्यो बिन्ती त मान्यो पनि। बेसै बिन्ती गरिस् भनी उही बखत दौडी त्रिकुटमा गयो। छोड्यो दूत परस्तलाई र कुबेरलाई निकल्दो भयो। बाबुको मतलब बुझिकन कुबेर छाडेर कैलाश गया। तब गर्दा शिव खुस गराई शिव तै बिन्ती ती गर्दा भया। इच्छा माफिकको बनाउन कुशल जो विश्वकर्मा थिया। तिनले बेस अलकापुरी पनि कुबेरलाई बनाइदिया। दिक्पाल भैती कुबेर रया शिवजीले तिनमा दया खूब गर्या। शम्भुको करुणा हुँदा त अझ झन् आनन्द सागर पर्या। रावण राक्षस सब लिएर खुसी भई लङ्का सहरमा बस्यो। तबको जोर बल भई जित्यो सब जगत सन्ताप सबैमा पस्यो। विद्युत जिह्वा ठुलो निशाचर थियो त्यसलाई बहिनी दियो। ती मन्दोदरीलाई आई मायाले दियो र त्यसले लियो। ती मन्दोदरीलाई दिकन दियो शक्ति अमोघ खूब भए। बिहा भो पछि कुम्भकर्ण वीरको प्रहलाद कुलमा गए। शैलुस नाम हुन बहुत बलवान गन्धर्व राजकोइ थिया। तिनकी छोरी थिइन् विभीषण बडा जानेर छोरी दिया। जन्म्यो रावणलाई पुत्र बलवान जो गनमा कैदका गरे।
लाग्यो रुन र शब्द भो अति ठुलो खूब गर्जना मेघ सरी। मेघ झै शब्द गर्यो भनेर तै नाम त्यसको रह्यो मेघनाद। त्यसको बल यतिसम्मको छ भनियो लागेन त्यसको तसाम। निद्राले पनि कुम्भकर्ण कनको पौड्यो सकसमा पर्यो। हे नसोचो म पाउँ ठाउँ भनियो हात जोडी बिन्ती गर्यो। त्यस बीचमा तही सोध्नलाई बढिया गुफा तयारी गर्यो। ताही गइकन कुम्भकर्ण वीरको खुब मस्त निद्रा पर्यो। इन्द्रादि सब देव दैत्यहरूको जो श्री थियो सब हरे। लाग्यो रावण नाश गराउन अनेक रङका उपद्रव गरे। पाया थाहा कुबेरले र किन यो गर्छ सुभद्रव नगर भन्न खातिर दूत पठाउनु भयो बोलग चतुरो जबर। दूत गई बिन्ती गर्यो त झन् बिकुसी भई उठ्यो ठुलो रेस गरे। जल्दी गई ती कुबेरको जिती लियो पुष्पक विमान हरे। कुबेरलाई जितै यमै पनि जित्यो, जित्यो वरुणै पनि। पहुँच्यो स्वर्ग विषय पनि खुसी हुँदै फेर इन्द्र जित्छु भने। एक ठक्कर लडी इन्द्रले त सहजै पक्रेर पाता कस्या। उर्मद रावणको गयो खुसी भए सम्पूर्ण देवता बस्या। हे यो थाहा भई मेघनाथ रिसले आयो अगाडि सरे। जित्यो इन्द्रजीलाई त्यस बखतमा भारी लडाइँ गरे। रावणलाई फुकाई इन्द्र कनले फर्केर लङ्का गयो। जित्यो इन्द्र र इन्द्रजित भनी ठुलो नाम त्यहीँदेखि भयो। ब्रह्मालाई खबर भयो र फुनका खातिर दौडे गया। धेरै वर दिई मेघनाथ कन खुसी गर्दै फुकाउँदा भया। ब्रह्मा इन्द्रजीलाई फोइकन फेर जानुभयो धाममा। लाग्यो रावण फेर जगत जितु बने सङ्ग्रामका काममा। हे कैलाश पर्वत यो ठुलो छ गरुङ्गो होला कहाँ तक भने। कैलाश हातमा लिएर सहजै एक दिन त तौल्यो पनि। नन्दीश्वर कनरेस उठ्यो र रिसले दिया सरापै पनि। मानिस बानर शत्रु भइकन सहज मारुन तलाई भने। तहाँदेखि त कार्तवीर्यसित गो सङ्ग्राम खातिर जसै पुग्यो तिनसित जोर कहाँ सहजमा पात्या खस्या भूतसै। मेरो नाति भनी पुलस्त्य ऋषिले आएर बिन्ती गरे। बन्धनदेखि फुकाई बक्सनुहुँदा लाज भई फिर्यो त्यस गरे। फेरि रावण बाली जेच्छु भनिगो साथमा अनेक वीर गया। बालीले पनि पक्री त्यसकन तहाँ खुबका पिछ्याप्ता भया। काखी मिति चार समुद्र घुमेर छोडिदिया त्यहाँ जसै, मैत्री गर्छु भनी मित्यारी गरी खुब लाजमानी फर्क्यो तसै। यी बाहेक अरू वीर सबै बस गर्यो तिन लोक विशेष छन् जति, यस्ता वीरहरू मारी बक्सनु भयो बिन्ती गरौँ यो कति। नारायण हुनुहुन्छ विष्णु भगवान, जो सब चराचर पनि जो देखिन्छ कहिन्छ शास्त्रहरूले नारायण हो भने। ख्वामितका अधिनामीमा कमल भो ब्रह्माजी ताही भया, बाणीले सगाग्निता हजुरको मुखदेखि निक्ली गया। बाहुदेखि त लोकपाल हुन गया यी चन्द्र सूर्य पनि, आँखादेखि भया दिशाहरू बन्या कालदेखि शब्दै अनि। हे सबको प्राण तयार भयो हजुरको प्राणदेखि मुख्य भए, नासादेखि त वैद्य अश्विनी कुमार वैदाङ्गमा पार गए। जङ्गा जानु उरु जगन यति शरीरदेखि भुवर लोकहरू, कोखादेखि त चार समुद्र हुन गो वर्णन कहाँ तक गरो। निष्कास्तन दुईदेखि इन्द्र र वरुण दुवै दिशाका पति, रैतीदेखि त बालखिल्यहरू सब निष्का तपस्वी अति। धर्मा धर्म विवेकका यमराज फेरि लिङ्गदेखि भया, मृत्यु त गुददेखि रुद्र त हजुरका काँधदेखि भया। आठदेखि जति पर्वतादिहरू छन् केशदेखि सब मेघ पनि, जो छन् औषधि रोमदेखि ती भया नङदेखि सब स्वर पनि। विश्वात्मा हुनुहुन्छ नाथ पुरुष रूप माया त शक्ति लिन्या, खुसी भइकन देवता कन सदा अमृत पियाए दिना। हे ख्वामितकै छ त सृष्टि सब जति तयो संसार चराचर भरे, बाँच्याको पनि देखिन्छ भगवान आधार हजुरकै गरे। जस्तै दुध बिसेरहन्छ भरिपूर घिउ उहिरित गरे, सब चिजमा हजुरै पसिरहनुभयो सर्वान्तरात्मा हरे। हुन्छन् सूर्यहरू प्रकाश हजुरकै तेजले हजुर सब धने, क्वामितलाई त नाथ प्रकाश गरिदिन छैनन् अरू कोही पनि। ज्ञानी जनहरू देख्दछन् सकल रूप अज्ञानी अन्धासरे, देख्दैनन् प्रभुलाई मोड हुन गए घुम्छन् विपदमा परे। योगी भइकन वेद शीर्षहरूले खोज्छन् देख्छन् पनि, यस्ता ऋषि त यो चराचर विशेष श्रीराम रहेछन् भने। भगवत गर्या प्रभु हजुरसित रिस नमाने, रक्षा भोज प्रभु अनुग्रह प्राप्त जाने। चिन्ह मात्र अद्वितीय नित्य हजुरलाई, बच्चो निरन्तर टहल गरी हर्ष पाए, बच्चो निरन्तर टहल गरी हर्ष पाए। नमस्कार।